आज एलर्जी भनेको के हो भन्ने बारेमा अति सरल भाषामा बुझाउने प्रयास गर्छु। हाम्रो शरीरमा रोग प्रतिरोधात्मक तत्त्वहरू हुन्छन् जसलाई इम्युन सिस्टम भनिन्छ। यी तत्त्वहरूले हाम्रो शरीरमा बाहिरबाट आएका खराब तत्त्वहरू जस्तै कीटाणु, जीवाणुहरू, टक्सिन्सहरू आदि कुराहरूसँग लड्छ र हाम्रो शरीरको अङ्गलाई हानि हुनबाट जोगाउँछ अनि हामीलाई स्वस्थ राख्छ। तर कसैको यही रोग प्रतिरोधात्मक प्रणाली अथवा इम्युन सिस्टम अलि बढी सेन्सिटिभ हुन्छ वा भनौँ ओभर रियाक्ट गर्न थाल्छ। जस्तै फुल फुल्ने सिजनमा वा पालुवा पलाउने सिजनमा रुख बिरुवाबाट पोलन अर्थात् परागहरू वायुमा जताततै छरिन्छन्। ती पोलनहरू हामी सबैको शरीरमा भित्र पस्छ। हामी मध्ये धेरैको रोग प्रतिरोधात्मक प्रणाली अथवा हाम्रो इम्युन सिस्टमले यो पोलनलाई खासै ठुलो समस्या मान्दैन वा वास्तै गर्दैन। तर कसैको इम्युन सिस्टमले भने अलिक ओभर रियाक्ट गरिदिन्छ अनि उक्त पोलनलाई मत्थर पार्न र शरीरबाट ती पोलनलाई बाहिर निकाल्न उनीहरूको शरीरले मेहनत गर्छ। फलस्वरूप हाच्छिउँ आउने, तर्ती सिँगान आउने, नाक बन्द हुने, घाँटी खसखस हुने, उस्तै पऱ्यो भने ज्वरो आउने समस्याहरू सुरु हुन्छ। र यो प्रक्रिया उक्त पोलनहरू, परागहरू वायुमा हुँदासम्म चलिरहन सक्छ, जुन कसै कसैलाई 1-2 महिनासम्म एलर्जीले सताउन सक्छ। यस्तै एलर्जी प्रक्रिया धुवाँ धुलो, डस्ट माइट, घरपालुवा जनावरका रौँहरू, घरभित्र वा बाहिरका ढुसी, कुनै रुख बिरुवाका पातहरू, कपडा, जुत्ता, चप्पलका केमिकल र डाईहरू, स्याम्पू, नयाँ स्याम्पूहरू, खानेकुराहरू वा नयाँ नौला औषधिहरू जसले पनि एलर्जी दिन सक्छ। अझै भन्नुपर्दा संसारमा भएका सबै कुराले कसै न कसैलाई एलर्जी दिन सक्छ। एलर्जीको उपचार गर्नको लागि कुन कुराले एलर्जी दिएको हो पहिला त्यो पत्ता लगाउनु पर्छ अनि कि त ती कुराहरूबाट टाढा रहनु पर्यो वा सकिँदैन भने त्यस्तो एलर्जिक रियाक्सन हुन नदिन त्यस कुरा नजिक हुने बित्तिकै औषधि खानु पर्यो। प्राय यस्तो औषधि यस्ता एलर्जी हुने व्यक्तिहरूलाई प्राय जिन्दगीभर खानुपर्ने हुनसक्छ। कसैको केही सालमा आफै कम भएर जान पनि सक्छ। कुन कुराले एलर्जी दिएको भन्ने कुराहरू स्किन टेस्ट वा ब्लड टेस्ट गर्न पनि मिल्छ। धेरैको कुन कारणले एलर्जी दिएको भनेर पत्ता लाग्छ यस्ता टेस्टहरूले। यदि पत्ता लाग्न सकेन र निकै दुःख दिन्छ भने औषधि खानुपर्ने हुन्छ, प्राय लाइफ लङ नै, जिन्दगीभर नै। धेरैले यस्ता एलर्जीहरू औषधि बिना पनि सजिलै सहन सक्छन्, तर कुनै बेलामा एलर्जी रियाक्सन यति धेरै कडा हुन्छ कि, यति ठुलो रियाक्सन हुन्छ कि कसैको ज्यान लिन पनि सक्छ। यस्तो अवस्थालाई एनाफाइल्याक्टिक रियाक्सन वा एनाफाइल्याक्सिस भनिन्छ। उदाहरणको लागि यदि तपाईँले मानौ सुन्तला खानुभयो वा बदाम खानुभयो वा कुनै नयाँ औषधि खानुभयो भने अनि केही मिनटमा तपाईँको जिउरो सुन्निएर आयो, ओठ सुन्निएर आयो, घाँटी सुन्निएर आयो, मुख र अनुहार फङफङ्ती फुल्न थाल्यो, सास फेर्न गाह्रो भयो र निकै आत्तिएको महसुस भयो भने तपाईँ तुरुन्त हस्पिटल दौडनुपर्छ, नत्र ज्यान जान पनि सक्छ। यस्तो बेलामा कुनै पनि घरेलु उपचार गरेर बस्नु हुँदैन, किनकि 50% भन्दा धेरैको केही घन्टामै ज्यान जान सक्छ। हस्पिटलमा एपिनेफ्रिन इन्जेक्सन दिन्छन् र तुरन्त उपचार हुन्छ। र यस्तो घटनापछि वा यस्तो एनाफाइल्याक्टिक रियाक्सनपछि भविष्यमा कहिले पनि त्यस्तो एलर्जी दिएको कुराहरू सेवन गर्न हुँदैन वा नजिकै पर्नु पनि हुँदैन। र यस्ता व्यक्तिले एपिनेफ्रिन इन्जेक्सन सधैँ आफ्नो साथमा लिएर हिँड्नुपर्छ अनि आफ्ना परिवार, साथी वा आफू नजिक हुने प्राय सबैलाई यस्तो एलर्जिक रियाक्सन, एनाफाइल्याक्टिक रियाक्सन बारेमा औषधि कसरी दिने भनेर सिकाउनुपर्छ र यो एनाफाइल्याक्टिक रियाक्सन के हो भनेर पनि सिकाउनुपर्छ, किनकि यस्तो औषधि केही मिनटमै तपाईँले लिनु भएन भने वा अरूले दिएनन् भने तपाईँको ज्यान जान सक्छ।